नमस्कार, स्वागत छ TSC exam guide YouTube च्यानलमा। आजको भिडियोमा शिक्षक सेवा आयोग र लोकसेवा आयोगले विगतका परीक्षाहरूमा सोधिएका र अब हुने परीक्षामा सोध्न सकिने अति महत्त्वपूर्ण सम्भावित 150 वटा प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
प्रश्न नम्बर 1, नेपाल कस्तो मुलुक हो? यसको सही उत्तर रहेको छ एक अति कम विकसित राष्ट्र। प्रश्न नम्बर 2, एलडीसी को पूरा रूप के हो? यसको सही उत्तर रहेको छ लिस्ट डेभलप्ड कन्ट्री। प्रश्न नम्बर 3, नेपालको अर्थव्यवस्थाको प्रमुख क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ कृषि। प्रश्न नम्बर 4, नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ? यसको सही उत्तर रहेको छ 17.97%। प्रश्न नम्बर 5, हाल नेपालमा कति प्रतिशत जनता कृषि पेसामा संलग्न छन्? यसको सही उत्तर रहेको छ 74%। प्रश्न नम्बर 6, नमरी जग्गालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ रैकर। प्रश्न नम्बर 7, राष्ट्रको लागि उल्लेखनीय कार्य गरे बापत सरकारले दिने जग्गालाई नेपालको इतिहासमा के भनिन्छ? यसको सही उत्तर रहेको छ वीरता। प्रश्न नम्बर 8, राष्ट्रिय कृषि व्यवसाय नीति कहिले लागू भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063मा। प्रश्न नम्बर 9, हाल नेपालमा कृषि योग्य भूमिको कति प्रतिशत भूभागमा सिँचाइ सुविधा उपलब्ध रहेको छ? यसको सही उत्तर रहेको छ 66%। प्रश्न नम्बर 10, कुन राजाको पालादेखि वीरता जग्गाको कर लिन थालिएको हो? यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाहको पालादेखि। प्रश्न नम्बर 11, नेपालमा कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना भएको संस्था कुन हो? यसको सही उत्तर रहेको छ नेपाल कृषि अनुसन्धान परिषद। प्रश्न नम्बर 12, नेपालको कृषि व्यवसायमा पशु क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 28%। प्रश्न नम्बर 13, नेपालको कृषि व्यवसाय खास गरी केमा निर्भर छ? यसको सही उत्तर रहेको छ मौसममा। प्रश्न नम्बर 14, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1920 देखि। प्रश्न नम्बर 15, नेपालमा कुन योजना अवधिलाई कृषि दशकको रूपमा मनाइयो? यसको सही उत्तर रहेको छ 10 र 11औं योजनालाई। प्रश्न नम्बर 16, नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2023मा। प्रश्न नम्बर 17, नेपालमा भूमि सुधार कार्यक्रम कहिले ल्याइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2021 देखि। प्रश्न नम्बर 18, नेपालमा अलैँची उत्पादन सबैभन्दा बढी कुन जिल्लामा हुन्छ? यसको सही उत्तर रहेको छ इलाममा। प्रश्न नम्बर 19, राष्ट्रिय कृषि नीति 2061 ले कृषि कार्यक्रमहरूको सञ्चालनमा महिला संलग्नता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 50%। प्रश्न नम्बर 20, कृषिमा आधारित मुलुकहरूमा प्रति व्यक्ति कृषि योग्य भूमि कति निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ 0.19 हेक्टर। प्रश्न नम्बर 21, नेपाल सरकारले पहिलो पटक कहिले 10 वर्षे कृषि विकास योजना लागू गरेको थियो? यसको सही उत्तर रहेको छ सन् 1973मा। प्रश्न नम्बर 22, नेपालको हिमाली क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ? यसको सही उत्तर रहेको छ पशुपालनलाई। प्रश्न नम्बर 23, नेपालको पहाडी क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ? यसको सही उत्तर रहेको छ फलफुल उत्पादनमा। प्रश्न नम्बर 24, नेपालको तराई क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ? यसको सही उत्तर रहेको छ बाली र खेती। प्रश्न नम्बर 25, नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर रहेको छ धान। प्रश्न नम्बर 26, धान खेतीका लागि उपयुक्त माटो कुन हो? यसको सही उत्तर रहेको छ पाङ्गो माटो। प्रश्न नम्बर 27, नेपालमा कुल धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन गरिन्छ? यसको सही उत्तर रहेको छ 74%। प्रश्न नम्बर 28, धान खेतीका लागि कति तापक्रम आवश्यक पर्छ? यसको सही उत्तर रहेको छ 25 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म। प्रश्न नम्बर 29, नेपालमा हाल धानको उत्पादन कति भूभागमा गरिन्छ? यसको सही उत्तर रहेको छ 15,56,000 हेक्टरमा। प्रश्न नम्बर 30, नेपालमा वार्षिक कति धान उत्पादन हुन्छ? यसको सही उत्तर रहेको छ
44,60,000 मेट्रिक टन।
प्रश्न नम्बर 31, धानपछि नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर रहेको छ मकै।
प्रश्न नम्बर 33, पहाडी क्षेत्रको प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर रहेको छ मकै। प्रश्न नम्बर 34, मकै खेतीका लागि सामान्यतया कति तापक्रम आवश्यक पर्छ? यसको सही उत्तर रहेको छ 21 डिग्री सेल्सियस। प्रश्न नम्बर 35, नेपालमा वार्षिक सरदर कति भूभागमा मकै खेती गरिन्छ? यसको सही उत्तर रहेको छ 875,000 हेक्टर। प्रश्न नम्बर 36, नेपालमा वार्षिक गहुँ कति उत्पादन हुने अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 20,67,000 मेट्रिक टन। प्रश्न नम्बर 37, नेपालको तेस्रो प्रमुख बाली कुन हो? यसको सही उत्तर रहेको छ गहुँ। प्रश्न नम्बर 38, नेपालको चौथो प्रमुख बाली कुन हो? यसको सही उत्तर रहेको छ कोदो। प्रश्न नम्बर 39, नेपालको पाँचौं प्रमुख बाली कुन हो? यसको सही उत्तर रहेको छ जौ। प्रश्न नम्बर 40, कोदो नेपालको कुन क्षेत्रमा बढी उत्पादन हुन्छ? यसको सही उत्तर रहेको छ पहाडी क्षेत्रमा। प्रश्न नम्बर 41, कोदो खेतीका लागि कति तापक्रम आवश्यक हुन्छ? यसको सही उत्तर रहेको छ 20 डिग्री सेल्सियस। प्रश्न नम्बर 42, नेपालको प्रमुख रेसादार बाली कुन कुन हो? यसको सही उत्तर रहेको छ सनपाट र कपास। प्रश्न नम्बर 43, कुन नगदे बालीलाई वाणिज्यको खैरो कागज भनिन्छ? यसको सही उत्तर रहेको छ सनपाटलाई। प्रश्न नम्बर 44, नेपालमा उत्पादन हुने प्रमुख 4 नगदे बालीहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ सनपाट, उखु, सुर्ती र तेलहन। प्रश्न नम्बर 45, कपास कुन कुन जिल्लामा उत्पादन हुन्छ? यसको सही उत्तर रहेको छ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ। प्रश्न नम्बर 46, सुर्ती खेतीका लागि प्रमुख क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ तराई, भाबर र दुन। प्रश्न नम्बर 47, जुट नेपालको कुन कुन जिल्लामा उत्पादन हुन्छ? यसको सही उत्तर रहेको छ झापा, मोरङ, सुनसरी र सप्तरीमा। प्रश्न नम्बर 48, नेपालमा चियाको उत्पादन प्रति हेक्टर कति रहेको छ? यसको सही उत्तर रहेको छ 100 केजी। प्रश्न नम्बर 49, सनपाट खेतीका लागि प्रसिद्ध जिल्ला कुन कुन हो? यसको सही उत्तर रहेको छ सुनसरी, मोरङ र झापा। प्रश्न नम्बर 50, नेपालको प्रमुख दलहन बाली कुन हो? यसको सही उत्तर रहेको छ मुसुरो। प्रश्न नम्बर 51, कुन फललाई फलफुलको राजा भनिन्छ? यसको सही उत्तर रहेको छ आँपलाई। प्रश्न नम्बर 52, जुनसुकै समयमा पाइने फल कुन हो? यसको सही उत्तर रहेको छ केरा। प्रश्न नम्बर 53, कफी खेतीका लागि प्रख्यात जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ गुल्मी। प्रश्न नम्बर 54, स्याउ खेती कुन क्षेत्रमा गरिन्छ? यसको सही उत्तर रहेको छ हिमाली क्षेत्रमा। प्रश्न नम्बर 55, भेडा पालनमा संलग्न जाति कुन हो? यसको सही उत्तर रहेको छ गुरुङ। प्रश्न नम्बर 56, भेडाको ऊन कुन समयमा काटिन्छ? यसको सही उत्तर रहेको छ गर्मी याममा। प्रश्न नम्बर 57, अदुवा उत्पादनमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? यसको सही उत्तर रहेको छ 4औं स्थानमा। प्रश्न नम्बर 58, कुनै निश्चित जातिलाई भोगचलन गर्न पाउने गरी प्रदान गरिने भूमिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ किपट। प्रश्न नम्बर 59, नेपाल सरकारले किपट कहिले खारेज गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 सालमा। प्रश्न नम्बर 60, नेपालमा चिया विकास निगमको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2033 सालमा। प्रश्न नम्बर 61, धनकुटा, इलाम, पाँचथर, तेह्रथुम र झापालाई कहिले चिया क्षेत्र घोषणा गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2039 सालमा। प्रश्न नम्बर 62, नेपालमा कतिवटा चिया बगानहरू छन्? यसको सही उत्तर रहेको छ 140वटा। प्रश्न नम्बर 63, नेपालमा कतिवटा चिया प्रशोधन केन्द्र रहेका छन्? यसको सही उत्तर रहेको छ 40वटा। प्रश्न नम्बर 64, नेपालमा कहिलेदेखि कफी खेती गर्न थालिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2011 देखि। प्रश्न नम्बर 65, नेपालमा पहिलो पटक कफी प्रशोधन केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2041 सालमा। प्रश्न नम्बर 66, नेपालमा कतिवटा जिल्लामा कफी खेती गरिन्छ? यसको सही उत्तर रहेको छ 25वटा जिल्लामा। प्रश्न नम्बर 67, सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ झापा। प्रश्न नम्बर 68, वाणिज्यको थैलो कुन बालीको उपनाम हो? यसको सही उत्तर रहेको छ जुट। प्रश्न नम्बर 69, अलैँची कति तापक्रममा उत्पादन हुन्छ? यसको सही उत्तर रहेको छ 20 डिग्री सेल्सियसमा। प्रश्न नम्बर 70, नेपालमा उद्योग परिषदको गठन सर्वप्रथम कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1993मा। प्रश्न नम्बर 71, जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1995मा। प्रश्न नम्बर 72, हेटौडा कपडा उद्योगको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2032मा। प्रश्न नम्बर 73, विराटनगर जुट मिलको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1993मा। प्रश्न नम्बर 74, धान उत्पादन हुने प्रमुख जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ झापा। प्रश्न नम्बर 75, नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016मा। प्रश्न नम्बर 76, नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीतिको घोषणा कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017मा। प्रश्न नम्बर 77, नेपालको पहिलो चिनी कारखाना कुन हो? यसको सही उत्तर रहेको छ मोरङ सुगर मिल। प्रश्न नम्बर 78, मोरङ सुगर मिलको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2003 सालमा। प्रश्न नम्बर 79, नेपालमा सबैभन्दा पहिलो स्थापना भएको चुरोट कारखाना कुन हो? यसको सही उत्तर रहेको छ नेपाल चुरोट कारखाना। प्रश्न नम्बर 80, औद्योगिक व्यवसाय ऐन 2049 कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2049 कार्तिक 27 गतेदेखि। प्रश्न नम्बर 81, नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्रहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 11वटा। प्रश्न नम्बर 82, औद्योगिक नीति 2067 कहिले जारी भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 जेठ 2 गते। प्रश्न नम्बर 83, नेपालमा औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? यसको सही उत्तर रहेको छ 5-5 वर्षमा। प्रश्न नम्बर 84, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ बालाजु औद्योगिक क्षेत्र। प्रश्न नम्बर 85, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ उद्योग मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 86, औद्योगिक व्यवसाय ऐन 2049 अनुसार उद्योगलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 7 भागमा। प्रश्न नम्बर 87, नेपालमा कृषि गणना कति कति वर्षमा गरिन्छ? यसको सही उत्तर रहेको छ 10-10 वर्षमा। प्रश्न नम्बर 88, नेपालमा कृषि गणना कार्य कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ सन् 1961-62 देखि। प्रश्न नम्बर 89, श्रममूलक देशको परम्परा, कला र संस्कृतिसँग सम्बन्ध खास सिप वा स्थानीय कच्चा पदार्थ र साधन परिचालन गर्ने परम्परागत किसिमका उद्योगहरूलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ घरेलु उद्योग। प्रश्न नम्बर 90, साना उद्योग रु 3 करोडसम्म, मझौला उद्योग रु 3 करोडदेखि 10 करोडसम्म र ठुलो उद्योग रु 10 करोडभन्दा माथि भनी कसले निर्धारण गरेको हो? यसको सही उत्तर रहेको छ औद्योगिक व्यवसाय ऐन 2049ले। प्रश्न नम्बर 91, नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ सम्राट अशोकलाई। प्रश्न नम्बर 92, सम्राट अशोकले कहिले नेपाल भ्रमण गरेका थिए? यसको सही उत्तर रहेको छ ईसापूर्व 250मा। प्रश्न नम्बर 93, नेपालमा साहसिक पर्यटनको आरम्भ कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ सन् 1953 मे 29 देखि। प्रश्न नम्बर 94, पर्यटकलाई आवास, खान र अन्य सेवा प्रदान गर्ने उद्देश्यले आफ्नै घर वा समुदायमा निजी तथा सामूहिक रूपले सञ्चालन गरिएको सेवालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ होमस्टे। प्रश्न नम्बर 95, नेपालमा औपचारिक रूपमा होमस्टेको व्यवस्था कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 भदौ 1 गतेदेखि। प्रश्न नम्बर 96, HMI को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ हिमालयन माउन्टेन इन्स्टिच्युट। प्रश्न नम्बर 97, सन् 2011लाई पर्यटन वर्षको रूपमा मनाइने निर्णय कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2065 कार्तिक 9 गतेदेखि। प्रश्न नम्बर 98, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय नेपालको कुन ठाउँमा रहेको छ? यसको सही उत्तर रहेको छ पोखराको गोरेपाटन रातो पैहा कास्की। प्रश्न नम्बर 99, IMM को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ इन्टरनेसनल माउन्टेन म्युजियम।
प्रश्न नम्बर 100, नेपाल पर्वतारोहण सङ्घ कुन ठाउँमा रहेको छ? यसको सही उत्तर रहेको छ काठमाडौँ नक्साल नागपोखरी। प्रश्न नम्बर 101, मनकामना केबल कार चितवन कुरिन्टारबाट गोर्खा मनकामनाको दूरी कति रहेको छ? यसको सही उत्तर रहेको छ 2.8 किलोमिटर। प्रश्न नम्बर 102, सार्क राष्ट्रकै नमुना गाउँ कुन हो? यसको सही उत्तर रहेको छ लमजुङ जिल्लाको घले गाउँ। प्रश्न नम्बर 103, पहिलो गाउँ पर्यटन केन्द्र कुन हो? यसको सही उत्तर रहेको छ स्याङ्जा जिल्लाको पञ्चमूल गाविसको सिरवारी गाउँ। प्रश्न नम्बर 104, सिरवारी गाउँमा पर्यटन केन्द्रको प्रारम्भ कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1977मा। प्रश्न नम्बर 105, CSARB को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ Confederation of South Asian Rim Business. प्रश्न नम्बर 106, योजना आयोगका अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ प्रधानमन्त्री। प्रश्न नम्बर 107, योजना आयोगका उपाध्यक्षको नियुक्ति कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ मन्त्री परिषदले। प्रश्न नम्बर 108, क्रेडिट कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? यसको सही उत्तर रहेको छ हिमालयन बैंक। प्रश्न नम्बर 109, बैंक नोटको प्रचलन गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 110, कुन राणा प्रधानमन्त्रीको पालादेखि विदेशी बैंकमा रकम जम्मा गर्न थालिएको हो? यसको सही उत्तर रहेको छ वीर शमशेरको पालादेखि। प्रश्न नम्बर 111, साप्टाको पुरा रूप के हो? यसको सही उत्तर रहेको छ South Asian Preferential Trade Agreement. प्रश्न नम्बर 112, साप्टाको पुरा रूप के हो? यसको सही उत्तर रहेको छ South Asian Free Trade Area. प्रश्न नम्बर 113, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 गते। प्रश्न नम्बर 114, नेपाल बैंकको स्थापना कुन ऐन बमोजिम भएको हो? यसको सही उत्तर रहेको छ राष्ट्र बैंक ऐन 2012 देखि। प्रश्न नम्बर 115, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते। प्रश्न नम्बर 116, नेपालको पहिलो वाणिज्य बैंक कुन हो? यसको सही उत्तर रहेको छ नेपाल बैंक लिमिटेड। प्रश्न नम्बर 117, बैंकहरूको पनि बैंक भनेर चिनिने बैंक कुन हो? यसको सही उत्तर रहेको छ राष्ट्र बैंक। प्रश्न नम्बर 118, केन्द्रीय बैंकले नोट निष्कासन गर्दा कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा तथा सरकारी ऋण पत्र सुरक्षित राख्नुपर्छ? यसको सही उत्तर रहेको छ 50%। प्रश्न नम्बर 119, नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग वा पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 1027.67 किलोमिटर। प्रश्न नम्बर 120, काठमाडौँदेखि कोदारीसम्म 112.83 किलोमिटरलाई कुन राजमार्ग भनिन्छ? यसको सही उत्तर रहेको छ अर्निको राजमार्ग। प्रश्न नम्बर 121, नेपाल र कम्बोडिया बीच कहिले हवाई सेवा सम्झौता भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 13 गते। प्रश्न नम्बर 122, नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेको मुलुकमध्ये कम्बोडिया कतिौँ मुलुक हो? यसको सही उत्तर रहेको छ 39औँ मुलुक। प्रश्न नम्बर 123, नेपालमा कतिवटा विमानस्थलहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 56वटा। प्रश्न नम्बर 124, नेपाललाई युरोपसँग जोड्ने एकमात्र एयरलाइन्स कुन हो? यसको सही उत्तर रहेको छ टर्किस एयरलाइन्स। प्रश्न नम्बर 125, टर्किस एयरलाइन्सले कहिलेदेखि आफ्नो उडान सञ्चालन गरेको हो? यसको सही उत्तर रहेको छ 1 सेप्टेम्बर 2013 देखि। प्रश्न नम्बर 126, काठमाडौँदेखि टर्कीको इस्तानबुलसम्म उडान गर्ने टर्किस एयरलाइन्स कतिौँ अन्तर्राष्ट्रिय विमान सेवा हो? यसको सही उत्तर रहेको छ 27औँ। प्रश्न नम्बर 127, नेपालगञ्ज विमानस्थललाई अर्को कुन नामले पनि चिनिन्छ? यसको सही उत्तर रहेको छ राझा विमानस्थल। प्रश्न नम्बर 128, गौतम बुद्ध विमानस्थललाई अर्को कुन नामले समेत चिनिन्छ? यसको सही उत्तर रहेको छ भैरहवा विमानस्थल। प्रश्न नम्बर 129, तेन्जिङ हिलारी विमानस्थलको पुरानो नाम के हो? यसको सही उत्तर रहेको छ लुक्ला विमानस्थल। प्रश्न नम्बर 130, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2006 सालमा। प्रश्न नम्बर 131, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विक्रम सम्वत 2012 भन्दा अघि कुन नामले चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ गौचरण विमानस्थल। प्रश्न नम्बर 132, मनमाया विमानस्थललाई अर्को कुन नामले समेत चिनिन्छ?
यसको सही उत्तर रहेको छ खानी डाँडा विमानस्थल। प्रश्न नम्बर 133, विक्रम सम्वत 2012 मा त्रिभुवन विमानस्थलको उद्घाटन कोद्वारा भएको हो? यसको सही उत्तर रहेको छ राजा महेन्द्रद्वारा। प्रश्न नम्बर 134, त्रिभुवन विमानस्थल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? यसको सही उत्तर रहेको छ 1338 मिटरको उचाइमा। प्रश्न नम्बर 135, त्रिभुवन विमानस्थलको धावन मार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 10,007 फिट, मिटरमा भन्नुपर्दा 3050 मिटर रहेको छ। प्रश्न नम्बर 136, सन् 2011 को तुलनामा सन् 2012 मा कति प्रतिशत पर्यटक नेपाल भित्रिएका प्रतिशत थिए? यसको सही उत्तर रहेको छ 9.08%। प्रश्न नम्बर 137, नेपाल पर्यटन दूरदृष्टि 2020 ले सन् 2020 सम्म नेपालमा वार्षिक पर्यटकको आगमन कति पुर्याउने लक्ष्य लिएको थियो? यसको सही उत्तर रहेको छ 20 लाख। प्रश्न नम्बर 138, नेपालको रन्जु मार्ग रोपवे काठमाडौँदेखि हेटौडाको दूरी कति रहेको छ? यसको सही उत्तर रहेको छ 42.2 किलोमिटर। प्रश्न नम्बर 139, काठमाडौँ हेटौडा रोपवे कुन सरकारको सहयोगमा निर्माण भएको हो? यसको सही उत्तर रहेको छ अमेरिकी सरकारको सहयोगमा। प्रश्न नम्बर 140, काठमाडौँ हेटौडा रोपवे कुन सरकारको सहयोगमा आधुनिकीकरण गरिएको हो? यसको सही उत्तर रहेको छ फ्रान्स सरकारको सहयोगमा। प्रश्न नम्बर 141, नेपालको पहिलो रेलवे सेवा रक्सोलदेखि अमलेखगञ्ज कहिले निर्माण भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1984 चन्द्र शमशेरको पालामा। प्रश्न नम्बर 142, नेपालको हाल सञ्चालन रेलवे सेवा जनकपुर जयनगरको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 51 किलोमिटर। प्रश्न नम्बर 143, जनकपुर जयनगर रेलवे सेवाको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ जुद्ध शमशेरको पालामा 1993मा। प्रश्न नम्बर 145, नेपालमा हाल कतिवटा सुक्खा बन्दरगाह सञ्चालनमा रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 146, PBNS को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ पर्फर्मेन्स बेस नेभिगेसन सिस्टम। प्रश्न नम्बर 147, ICAO को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। प्रश्न नम्बर 148, IATO को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन। प्रश्न नम्बर 149, DTH को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ डाइरेक्ट टु होम। प्रश्न नम्बर 150, सूचना प्रविधि पार्क नेपालको कुन ठाउँमा स्थापना भएको छ? यसको सही उत्तर रहेको छ काभ्रेको बनेपामा। यस्तै खालको अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।